यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मर्मत सम्भारसँग सम्बन्धित यसको चाहिँ निर्देशिका कार्यविधि नै त्यो किसिमको भएको हुनाले गर्दाखेरि बाटो ढलान गर्ने, पर्यटकीय पदमार्ग निर्माण गर्ने काम गऱ्यौँ। त्यस्तै जीर्ण हुँदै गएका पुलाहरू थिए, तिनीहरूको चाहिँ मर्मत गरेर चाहिँ बाह्रै महिना चाहिँ पानी सञ्चालन गर्न सकिने, सिँचाइको लागि सुविधा पुग्ने खालका चाहिँ त्यस्ता कार्यक्रमहरू चाहिँ साझेदारीमा गरेको हुनाले गर्दा त्यहाँको स्थानीय तहको दैनिक जीवनयापनमा चाहिँ धेरै हदसम्म चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ प्रत्यक्ष सुविधा पुगेको छ।
हामीलाई एकदमै सहज भएको छ नि, जस्तो अब काम पाइँदैन थियो, अहिले यो नियमित भइरहन्छ, टाइममा पैसा पाउँछौँ होइन, घर चलाउन एकदमै सजिलो छ। पहिला अब बाहिर काम गर्दा हामीले पुरुषहरूले 600 पाउँथ्यो भने हामी 400 मात्रै पाउँथ्यौँ होइन। अब यसमा चाहिँ हामीले बराबर पाइरहेछौँ।
त्यतिखेर आएको पैसाले चामल किने, कोठा भाडा तिरेँ, नानीहरू दुख बिराम हुँदाखेरि दबाई औषधि गरेँ। आफू पनि, म पनि सुगरको रोगी छु, दबाई औषधि खाँदैछु।
कुनै आपतकालीन विपद अथवा कुनै पनि किसिमको इमर्जेन्सी गर्नुपर्ने कामहरू हुँदाखेरि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमका मा सूचीकृत भएका बेरोजगारहरूलाई चाहिँ तुरुन्त खटाएर एकदम छिटो छरितो ढङ्गबाट चाहिँ यसले चाहिँ धेरै सहजता ल्याएको छ।
यो धेरै सजिलो भयो नि सर। अब आफ्नो गाउँ पनि बन्यो होइन सर, एउटा कुरो त फाइदा, अर्को कुरो बिहान बेलुका घर चलाउनु पनि एकदम राम्रो भयो। अनि अर्को कुरो के पनि भने केटाकेटी बालबच्चा पढाउनलाई पनि सुविधा भयो सर। त्यति बेला सक्यो नि त सर। अब रोजगार नभएर त्यत्तिकै घरमा भौतारेर बसिराखेको थियो होइन सर।
यो कार्यक्रम प्रभावकारी रूपमा अथवा फाइदाजनक भएकोले नै इलाम नगरपालिकाको 11औं नगरसभाले यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी ढङ्गले यसलाई सञ्चालन गरेर लैजाने भन्ने चाहिँ पारित पनि गरेको छ।
नेपाल सरकारले चाहिँ यहाँको जति जनताको, हामी गरिब जनताहरू छौँ, गरिब जनताहरूलाई चाहिँ सिपमूलक तालिमहरू दियोस्, नेपालमै गएर चाहिँ देखाउन सकिने रहेछ भन्ने कुरो चाहिँ भयो।
रोजगारी दिने कुरामा र विकास निर्माणका कार्यलाई निरन्तरता दिने कुरामा र विकास निर्माणका ठोस ठोस कार्यक्रमहरूलाई वडासँग टाइअप गरेर वडासँग चाहिँ साझेदारी गरेर लाने कुरामा यो अत्यन्तै उत्पादनमूलक हुनेछ।